नमस्कार सबैजनालाई। यहाँ हेर्नुहोस् है, हाम्रो दबाईपानीको बाटोको अवस्था चाहिँ यति साह्रो नाजुक भएको छ कि यसरी गाडी राति हुँदो
यो गाडी लेबुङ लाइनको भन्नु नि, यो गाडी लेबुङ लाइनको गेस्ट लिएर आएको। अब गेस्टहरू पनि अरू गाडीमा पठाइदियो।
8:39 टक्कै भयो। यो लेबुङ लाइनको गाडी हो, गेस्ट लिएर आएको छ, बिचरा फसेर यो खालको अवस्था भइरहेछ। बाटोको हालत हेरिहाल्नुहोस् तपाईँले, यो खालको भइरहेछ। यो बाटोहरू अब कसले यसको समाधान गर्ने हो? यो दाहरू एकदमै यहाँ हामी गाडी निकाल्नुलाई मद्दत गर्नु लागि यहाँ पिकअप सिकअप लिएर आइरहेछौँ। यहाँको गाउँवासी, स्थानीय गाउँवासी हो। यो खालको अवस्था भइरहेछ। यसलाई चाहिँ कसले निगरानी गरेर समाधान गरिदिने भन्ने हामी आशामा छौँ। यहाँ हेर्नुहोस्, यो खालको डिल यहाँबाट सिधै तल खोला पुग्ने अवस्था छ। यो खोला चाहिँ तपाईँ करिबन करिबन लगभग 3000 4000 फिट चाहिँ तल, 2-3 हजार 4000 फिट उँधो जान्छ। यो खालको अवस्था भएछ। हेर्नु गाडी यस्तो अवस्था छ। यहाँ को चाहिँ अब बोलिदिने यो बाटोको लागि हो? आउँछ, नरिवल फुटाउँछ, जान्छ हो। अन्त भुक्तभोगी त हामी छौँ यहाँ। यसरी यो यस्तो अवस्था भएर राति हुँदैन, 9 बजिसक्यो। अब यहाँ पहिरो राति रात परेको हुनाले चाहिँ अब यहाँ साह्रै राम्रो देख्नु सक्दैन हो। यस्तो अवस्था भइरहेछ। यहाँ बाटो चाहिँ लगभग अलिकति 1.5-2 इन्च मिस्टेक, टायर मिस्टेक भयो भने चाहिँ सिधै तल रुङदुङ खोला पुग्ने सम्भावना छ। यहाँ दाहरू सबैजना यहाँ गाडी निकाल्नु लागि चाहिँ एकदम हेल्पको लागि तत्पर हुनुहुन्छ हो। यस्तो अवस्था भएर चाहिँ यहाँ कसले चाहिँ अब यो समाधान गरिदिने यो समस्याको चाहिँ? यहाँ हेर्नुहोस् तपाईँहरूले, हामीले त्यसै यो विरोध गरेको होइनौँ क्या।
त्यो भाइ लेलु भाइ
अब बिचरा ड्राइभर माथि लेबुङ पुग्नुपर्ने कस्तो भइरहेको होला उहाँलाई। एउटा हामी दार्जिलिङ जस्तो जग्गामा है, अब आफ्नो व्यवसायको निम्ति एउटा गाडी कुदाएर आफ्नो घर चलाउनु परिरहेको छ र उहाँ हेर्नुहोस् अहिलेसम्म यहाँ यसरी गाडी फसेर अब उहाँको मनमा कस्तो भइरहेको होला, यस्तो अवस्था भइरहेछ।
जुन चाहिँ बाटोको जुन चाहिँ हाम्रो समस्या छ, यो दबाईपानी जुन चाहिँ हाम्रो आँपभोटे क्षेत्रको जुन चाहिँ पर्ने जुन चाहिँ यो जिरोदेखि यतापट्टिको जुन चाहिँ पहिरो तपाईँहरूलाई विदित भएको कुरो हो। तर यहाँ चाहिँ अब यति साह्रो भइसक्यो, यो चाहिँ एकदमै अब के भन्नु, यो त केयरलेस भनौँ या लापरवाही गरिदिएको हो। यसलाई कहिले समाधान हुने? पहिला पनि शिलान्यास भएको हो यो बाटोको लागि है। यहाँनिर पोस्टरिङहरू गरेर एकदम पूजाहरू गरेर एकदमै यहाँ नरिवल फुटाएर एउटा ऊ गर्ने भएको तय पनि भएको थियो। तर अहिले यत्रो वर्ष 2 वर्षको एउटा वर्ष बितिसक्यो, तर पनि अहिलेसम्म कुनै ऊ भएको छैन है। आज हामी यो गाडी जुन चाहिँ लेबुङ लाइनको एउटा निमा दाजु भन्नु हुने दाइ जो गाडीवाला हुनुहुन्छ, उहाँ चाहिँ एउटा गेस्ट लिएर आज स्विमिङ पुल आएको थियो। तर गेस्ट लिएर फर्किँदाखेरि यो भिरमा जुन चाहिँ पहिरो छ यहाँदेखि उनीहरू अब त्यस्तो हिँड्ने बानी छैन उनीहरूलाई त्यस्तो होइन, गाडी जोगाउने हुँदाखेरि भित्तामा नालीमा हालेर गाडी पनि अलिकति ड्यामेज पनि भएको छ। तर हामीलाई चाहिँ अब बिचराले त्यहाँ लेन्डुप हाम्रो दाजु गाउँको जो हुनुहुन्छ स्विमिङ पुलको मालिक, उहाँले नै हामीलाई जाउँ न लु यसो गुहार गर्नु भनेर चाहिँ हामी आएर यहाँनिर कति कोसिस गर्यो तर सकेन। अब अप्सनै नभएर लास्टमा चाहिँ अब पिकअपले नै तानेर निकाल्नुपर्छ भन्ने। अब यत्रो राति ऊ केटाहरू खाइ नखाइ कोही कामबाट आएको सिधै त्यो भइरहेछ। र यस विषयमा चाहिँ अलिकति सम्पूर्ण अब है, अब आँपभोटेले मात्रै नभएर अरू तपाईँहरूले पनि गाउँ क्षेत्र जति पनि गाउँवासी हुनुहुन्छ दबाईपानीकोले यसलाई चाहिँ अलिकति तपाईँहरूले पनि यसो यसलाई चाहिँ एकदमै यो कुरोलाई चाहिँ विषय चाहिँ एकदमै जटिल भएर गएको छ यो बाटोको विषय, र तपाईँहरूले पनि यसो चिन्तन मनन गरिदियो भन्ने चाहिँ मेरो एकदम आशा राख्दछु। धन्यवाद।
र स्थानीय आँपभोटे वासी है, उहाँकोबाट मुखबाट तपाईँले सुनिहाल्नुभयो मुखारबिन्दुबाट। यहाँ कस्तो चाहिँ समस्या भइरहेछ भने यहाँ चाहिँ अब तपाईँ मुखले बयान गरेर गर्नु सक्दैन क्या। अब यो बाटोको अवस्था चाहिँ यति साह्रो नाजुक भएको छ कि अब यो यहाँ हेर्नुहोस् नि, उहाँले बिचरा डिल जोगाउने भन्दाखेरि ऊ कुनामा गइपठायो गाडी। अब यस्तो अवस्था भइरहेछ यहाँ, किन स्थानीय सरकारहरूले चाहिँ यसलाई सिरियसली लिँदैन भन्ने चाहिँ हामीलाई एकदम लागेको छ।
हेर्नुहोस् यहाँ बाटो राति हुँदो।
डोरी भन्नु न अन्त, म गइदिन्छु ल्याउनु। डोरी बिना त हुँदैन।
योगेशलाई फोन गर्नु पऱ्यो।
योगेशलाई फोन गरेर निकालिदिइराख भन्नु न। लु अहिले।
म यो भन न, किन यहाँ?
के हो अब डोरी?
उयो योगेश हो र उयो।
के अरे त?
यहाँ हेरौँ है अवस्था। यो तपाईँको पहिरोको भिडियो हो। ए राति हुँदा गाडी फसिरहेछ, यसरी दुःख पाइरहेछौँ हामी, यसरी दुःख पाइरहनु परेको छ। मैले अस्ति भन्दाखेरि मान्छेले राम्रोसँगले यो कुरालाई लिनु सकेन, दुर्भाग्यवश है। हेर्नुहोस् है यहाँ यता देखाउनु त लाइट, यहाँनिर डिल जगाउने भन्दा चाहिँ डिलबाट चाहिँ तपाईँको तल सिधै खोला, सिधै रुङलुङ खोला 3000 फिट जस्तो उँधो जानुपर्छ हो। यो खालको हालत भइरहेछ, यो खालको हालत भइरहेछ। हेर्नुहोस् है यहाँ राति हुँदो मान्छे पुरा सघाइरहेछ हो। यस्तो छ यहाँको सिचुएसन। यहाँ दाहरूले अघिदेखि अब सघाउनु भएको, यस्तो हालत छैन तै पनि गाडी फसेर।
झन् चिप्लिँदैन है यो प्लास्टिकको।
होइन, यसले दामी काम गर्छ।
र पनि जग पनि झार।